तिम्रो ग्रुपको?
203 50 38।
पोइन्ट त हेर्नु न, कतिवटा पोइन्ट छ, कतिवटा पोइन्ट कतिवटा छ त्यो भन्नु त पहिला। 16वटा छ।
आफ्नो गल्ती हो नि त सर।
गल्तीको के कुरा बढी गऱ्यौँ, बढी गऱ्यौँ हामीले त।
6वटा मेम्बर
हाम्रो मेसिन चलाउनु भयो भने त तपाईँको
अप्टिमम भन्दा माथि गए
हाम्रो मेसिन हेर्नु कस्तो बिजोग छ।
अप्टिमम भन्दा माथि गयो भने गलत,
एउटा फोकस गरेपछि आगा हटाउँदाखेरि अर्को फोकस आउँछ।
अप्टिमम सङ्ख्यामा जान्छ। भिडियो भइरहेको छ। त्यस्तो आक्रामक कुरा नगर्दा मसँग म डराउँछु फेरि, मलाई डर लाग्छ। राम राम राम, यतातिर फर्काइदिनु।
एकछिन एकछिन एकछिन।
त्यही बियरिङ आउनु पऱ्यो नि होइन सर? 41 लास्ट आफूले गरेको C3देखि।
डिपार्चरको मेन भनेको चाहिँ हाम्रो अर्को चाहिँ क्लोजिङ इररको थियो। क्लोजिङ इरर निकाल्दाखेरि चाहिँ हाम्रो 0.116 मिटर आएको थियो। त्यही एक्युरेसी आएको भनेको चाहिँ हाम्रो एराउन्ड 6000 आएको छ, जुन चाहिँ 2000 भन्दा ग्रेटर भयो। त्यही भएर भनेको हाम्रो डाटा र हाम्रो आजको जुन प्रोजेक्ट थियो, आजको सबै गेज टेबलहरू भर्दाखेरि मेन हाम्रो आजको प्रोजेक्ट चाहिँ त्यसरी कम्प्लिट भयो र त्यो चाहिँ सक्सेसफुल भयो।
एङ्गल अब्जर्भेसनमा ग्रुप एले चाहिँ राम्रो डाटा चाहिँ मेजर गर्न सफल भएको र उहाँलाई चाहिँ इनाम स्वरूप पुरस्कार स्वरूप चाहिँ रु 10 रुपियाँ चाहिँ पाउनुभएको छ। मिस अनु खुस हुआ, अनु खुस हुआ।
धन्यवाद दाई।
Good morning sir.
ल्यापटपमा के त्यो फर्मुला चाहिँ गर्नु ल्यापटपमा?
पेपरमा त म हिजै मिलाइदिन्थेँ कि, पेपरमा त मैले सबै मिलाइदिन्थेँ, हिजै मिलाउँछु भने मैले पेपरमा।
क्यालकुलेसन चाहिँ मिस्टेक छैन कि, क्यालकुलेसन त यो पनि मिस्टेक छैन कि, यो
टपर है हाम्रो।
होइन, कुन ठाउँमा कतिको हाइट राख्दाखेरि मिल्छ त्यो हान न।
डबल चेक हामीले डबल क्रस चेक गरेको यो पनि हामीले।
कहाँ त्यस्तो हुन्छ?
हान केही
पेपरमा भन्दा मिलाइदिन्छु कि।
पेपरमै मिलाउनु त नि, हामीलाई एक्सेल चलाउन आउनु नि पऱ्यो नि।
आउँदा कस्तो कन्सल्टेन्सी भएको मान्छेले
आउँदा हाम्रो ग्रुपलाई हामी त स्टुडेन्ट हो नि, हामी ब्यागलाई कन्सल्टेन्सी गर्ने आउँछ के त, हामी चलाउनै आउँछ।
हामीलाई एक्सेल चलाउन सिकाएको छैन कलेजले हो क्या?
अँ,
कलेज नजाने मान्छेले भन्न आएको
म त डेली हो, कलेज अगाडिको बाटो कि।
हो।
टेस्ट सम्पन्न गरियो, जसमा चाहिँ हाम्रो चाहिँ इरर चाहिँ 0.004 भनेको 4 mm आयो, जसमा चाहिँ कोलिमेसन इरर चाहिँ 1:700 7500 आयो। सँगसँगै यसमा फ्लाइ लेभलिङ गरियो, जसमा चाहिँ बेन्चमार्क चाहिँ सुरुको बेन्चमार्क 1220 मिटर थियो। त्यसमा चाहिँ फर्स्ट लुपको लेन्थ चाहिँ 265.3 मिटर छ। त्यसमा इरर हामीले डिस्टेन्स कभर गर्दाखेरिको इरर चाहिँ 2 mm आयो, जसमा एकुरेसीभित्र पऱ्यो र त्यसको टिबिएमको टेम्पोररी बेन्चमार्क चाहिँ 1217.256 मिटर आयो।
सँगसँगै हामीले सेकेन्ड लुपको पनि फ्लाइ लेभलिङ गरेको थियौँ। त्यसमा चाहिँ लुप टूको डिस्टेन्स चाहिँ 374.1.1 मिटर थियो, जसमा चाहिँ इरर 0.029 मिटर अथवा 29 मिटर एमएम चाहिँ आयो। जसमा चाहिँ यसको आरएल चाहिँ CP1को आरएल चाहिँ 1222.924 आयो र ओर्डिनरी लेभलिङमा चाहिँ 676.8865 मिटर थियो, जसमा चाहिँ हाम्रो इरर भनेको 0.006 मिटर अथवा 6 mm चाहिँ आयो। त्यसमा चाहिँ हामीले एक्सेप्टेबल इररभित्र चाहिँ पारे।
भयो क्या यो।
मैले अघि नै भन्दा गाइड तपाईँले
एउटा म त लिन्न, एउटा भन्दा मरिहाल्छ नि।
त्यो पनि चलाएर आएको,
हल्लाएर कि चलाएर आएको थियो?
चलाएर आएको, चलाएर आएको, चलाएर आएको।
चल चल चल, के के गर्यो ल भन त त्यसमा, के के गर्यो भन त त्यसमा?
हजुर, यहाँनिर ट्याक्क पारे त्यो, यहाँनिर ट्याक्क पारे त्यो, यहाँनिर ट्याक्क पारे त्यो, अनि F4 दबाए, यहाँनिर आइसक्यो।
होइन, त्यहाँ त्यो सबै प्रोसिडर थाहा भयो कि थाहा भएन तिमीलाई?
थाहा भयो इनपुट गर्न पर्ने, F1ले इनपुट गर्न पर्ने।
हो।
त्यो त थाहा भयो।
एकदम नमजा फिल। यो त यत्रो सर्वे क्याम्प त अनि यस्तो दिनभरि घाममा कालो भइसक्यो मान्छे। अगाडि कालो भएर बल्ल आउनु पर्दो रहेछ सर्वे क्याम्प।
गोरो हुनलाई
होइन, कालै हुनलाई पहिल्यै कालो भएपछि त दुःख त लाग्दैन नि त, कालो भयो नि। अहिलेसम्मको भनाइ यति छ। खाजा खाने बेला भयो, जान पाएन। यस्तै हो सर्वे क्याम्प चाहिँ। त्यो चाहिँ अब त्यो कलेजतिर भनेको त्यस्तै थियो प्र्याक्टिकल, यहाँ आएपछि चाहिँ राम्ररी जानियो, टिएस चलाउन जानियो, लेभलिङ, सेन्टरिङ अनि फ्लाइ लेभलिङ, अर्डिनरी लेभलिङ गरेर आरएल ट्रान्सफर गरेर अब हामी कन्टोर म्यापतिर बनाउँदैछौँ एउटा सर्टेन ठाउँको।
चेक गर्ने, त्यसपछि त्यहाँको आरएल र कोअर्डिनेटहरू चेक गर्ने, अनि त्यसमा हाल्ने, अनि त्यसपछि त्यो अर्को पेगको आरएल र कोअर्डिनेट चेक गर्ने। चेक गरिसकेपछि हामीले यहाँबाट अब जहाँ जहाँ डिटेलिङको लागि जुन जुन ठाउँ बिल्डिङ पऱ्यो, पोन्ड पऱ्यो, अझ ठाउँहरू पऱ्यो, जहाँ जहाँ त्यो प्रिजमा हाल्ने अनि त्यहाँको रिडिङ लेख्ने। अनि त्यही अनुसारले हामीले यहाँ एउटा रफ स्केच बनाएको छौँ अनि त्यसको पोइन्टहरू हाल्दै गइरहेको छौँ।
सर्वे क्याम्प नयाँ कुराहरू सिक्न पाइरहेको छु, त्यही भएर राम्रै लागिरहेको छ।
प्रायः थ्योरीमा पढे पनि तर प्र्याक्टिकल रूपमा हामीले सर्वे क्याम्पमा धेरै कुरा टिएस चलाउन आउँथेन, यहाँ आएर त्यो कुरा सिकियो। अनि त्यसपछि लिएर हामीले कन्टुरिङहरूदेखि लिएर हाम्रो क्लोज ट्राभर्सहरूको original angle calculation, Gales table calculation गर्नहरू जानियो। त्यसै गरी आज डिटेलिङहरू सिक्दैछौँ।
डिप्लोमा चाहिँ हामीले जम्मा 5-6 दिनको लागि मात्रै गर्ने थियो। यहाँ चाहिँ 9-10 दिनको भएर होला अलि रमाइलो पनि लाग्यो, धेरै कुराहरू जान्न पनि पाइयो।
रमाइलो लागिरहेको, धेरै कुराहरू सिक्यौँ क्लोज ट्राभर्सहरू गर्दाखेरि, अब डिटेलिङमा पनि।
एकदम रमाइलो भइरहेको छ। फिल्डको अब एक्सपिरियन्स अलिअलि थियो, त्यसमा अलि थप एक्सपिरियन्स लिने मौका पाइरहेको छ।
दिनमा 4 टाइम खाएर होला।
अब डिपिआर गर्न सकिन्छ।
डिपिआर गर्न सकिन्छ अब।
कसको फोन? अफिसबाट लास्टै प्रेसर हो। अनि कुन पालिका रे तपाईँको? कुन पालिका?
रियाक्सनै
रियाक्सन।
कन्टोरमा हानेको ल ल ल।
घुमाएर राख्नु न है।
अनि तिमी हिजो कहाँ हरायो ल भन त तिमी।
म रुममा थिएँ के सर,
अनि रुममा हराएको रुममा बसेको मान्छेले फोन गर्छ त कसैले हरायो भनेर?
भ्याइदिन त बढी भएर होला नि, म त होइन, म त ठिक्क थिएँ।
पेपर चाहिने हामीलाई। त्यहाँ चाहिन्छ भने कतिवटा चाहिन्छ? त्यहाँबाट एक दुईवटा यतातिर।
एउटा मात्रै लिएको हो।
त्यो कर्भ यसरी जान्छ होला।
आज बिहानबाट रोड न्यू अलाइनमेन्ट चाहिँ राख्ने, सेन्टर लाइन क्रिएट गरेर न्यू अलाइनमेन्ट बनाएर त्यसको चाहिँ कर्भहरू सेट गरेर अनि बोथ साइडको डाटाहरू उठाएर डिटेलिङ उठाएर आज तिनवटासम्म हामीले सेट गरियो कर्भ, तिनवटा होरिजेन्टल कर्भ सेट गरियो। आज बेलुकासम्म भ्याउने लक्ष्य हो, हेरौँ।
के मिस्टेक गर्यो तिमीहरूको?
आइदियो।
रोशन, यो साँचो लैदिउँ न, साँचो चाहिएर होला।
म गर्दिनँ नाइ, म गर्छु। ए त्यो आलिया भट्ट हुन्छ नि,
मुझे घर जाना, मुझे घर जाना, मुझे घर जाना।
मुझे घर जाना है।
अघिसम्म त ठिक थियो, किन फेरि रुन थालेको के भयो?
को होइन, आलिया भट्ट हुन्छ नि, त्यही हो कि।
यसले सोधेर हो क्या?
म खेमसरलाई भिडियो पठाउँछु कि आर्यनको त्यही इन्स्ट्रुमेन्ट चाहिँ।
एकछिनमा जामै, भात खान नि मन लागेन मलाई त, दुई चारजना।
जाम भात खान जाऊँ।
त्यो एक्ज्याक्ट अलाइन हुनु पऱ्यो नि त योसँग। होइन त्यो होइन कि मैले भन्नु खोजेँ, मेसिनलाई घुमाएर रोटेट गर्नु देख्छ त्यो।
291 आउँछ। त्यसमा 180 घटाउनु पर्यो।
यसलाई
हामीलाई ब्युटी भयो, यतिको ब्युटी भयो, यो ब्युटी भयो, हामीलाई देख्न सिकेन। हामीलाई चाहिएको।
विष्णु।
विवेक थाक्यो भने भन है, तिनजना रेस्टमा छ अहिले।
Height height height.
Vishnu तिमी पनि है।
दाइ 2 मिटर।
कहाँ हेरौ?
यस्तो
बेला लिनु होला सर मेरो।
इन्स्ट्रुमेन्ट सेट गर्न पहिला डिप्लोमा राम्रोसँग जानेको थिएन, त्यो एउटा भयो। अनि होरिजेन्टल एङ्गलहरू नाप्न, अनि कर्भहरू झिक्न के कति छ भनेर, अनि 3 डिग्रीभन्दा कम आयो भने चाहिँ कर्भ सेट गर्नु पर्दैन भन्ने सिक्यो। टिएसमा कोअर्डिनेटहरू सेट गर्न त्यो पनि सिक्यो।
अझै माथि आएर
मरेपछि बल्ल
1.7 आयो सबै, 1.7 1.7 1.7 दुइटैमा।
यो पुरै मैले गरेको
यो माथि पुगेको
यो डाँडा उहाँ डाँडासम्म पुगेको छ मैले।
रामदेव रामदेव रामदेव।
यता त्यो एउटा हाम्रो पोइन्टमा राखिदिनु पऱ्यो बिचमा एकचोटि।
अहिले 3 बजिसक्यो।
हामीले पनि त्यही हेरे भइहाल्यो त।
Short press, long press, hold हो। यो आवाज आए पछाडि खुल्यो। यो तारले जोडे पछाडि यो पनि
पहिला 50 मिटर हाइट लिनु पर्यो र ग्रिन डटमा जानु पर्यो। मैले टेक अफ गरिदिएँ है त।
आउनु साइड।
अनि एउटामा लिन्छु फेरि ल।
ग्रुप फोटो फोनले खिचेको राम्रो आउँछ, कन्टेक्स्ट आयो नि त ड्रोन सहित।
हो, त्यति फोटो कति खिच्यौँ कति खिच्यौँ, ड्रोनले ल ड्रोन सहितको खिचौँ।
माथिबाट यसरी हेरेर
ड्रोनले त ड्रोन गर्दैन, केही खिच्नु पर्दैन।